आनिङवाबा पानिन पापमा सिराथाङ, आनिङवाबा पानिन पापमा आसिराथाङ, केलुङमायो पिचा पिमाङ लापमा सिराथाङ, थाङमेन मेन्छ अखे लरिक हि हि लरिक किरे छुई फकन्दी लरिक चापमा सिराथाङ। अहिलेसम्म लिम्बू समुदायको लागि दमित, शोषित, उत्पीडित र पहिचानको आन्दोलनमा लडिराख्नुभएका सबै साथीहरूलाई र भर्खरै संस्कृति सिकेर हाम्रो सेलाउँदै गएको संस्कृतिलाई अझ ताजा बनाउन, अझ जीवन्त बनाउन लड्नुहुने सांस्कृतिक योद्धाहरूलाई म साङसेन पन्धाकको तर्फबाट म पहिचानमय अभिवादन व्यक्त गर्न चाहन्छु। यो कहिलेकाहीँ बगेर बग्दा बग्दै कहीँ पुगेर गन्तव्यमा ठोकिएको जस्तो महत्त्वपूर्ण कुनै चिजहरूमा गएर आफूले हान्नु पर्ने ठाउँमा ठोकिएर कुनै चिज उपलब्धि प्राप्त गरेको जस्तो महसुस हुन्छ। पछिल्लो समयमा हामीले हेऱ्यौँ, हामीले हाम्रो संस्कृतिहरू राज्यले योभन्दा अगाडि हाम्रो यस्तो योधहरू देख्दाखेरि यस्तो पनि लाग्छ, जतिखेर हामीले एसएलसी दियौँ 2054तिर, त्यतिखेर बोर्डिङमा बसेका थियौँ, बोर्डर्सहरूमा पढ्थ्यौँ, हाम्रो भाषा पनि हामी सुन्दैनथ्यौँ, बोल्दाखेरि अङ्ग्रेजी बोल्दा पनि चाहिँ हामीलाई गर्व लाग्थ्यो, हाम्रो भाषा बोल्दा चाहिँ यो चाहिँ गाई खाने भाषा अथवा यो नराम्रो भाषा होला जस्तो लाग्थ्यो। तर पछाडि हामीले बुझ्यौँ हाम्रो भाषामा ज्ञान हुँदो रहेछ, हाम्रो भाषामा मुन्दुम हुँदो रहेछ, हाम्रो भाषा त सबैभन्दा त्यो त भाषा त यति सभ्यता संस्कृतिहरू लुकेको हुँदो रहेछ, त्यो हामीले बुझेनौँ र अङ्ग्रेजीमा ठुल्ठुलो गफ लाउँदै हिँड्यौँ, कस्तो मजाले गफ दिँदै हिँड्यौँ। र अहिले पनि जिब्रो चाहिँ मेरो, मैले लिम्बू चाहिँ बोल्छु, पछाडि एमएससी सिद्धिआएपछि मैले लिम्बू भाषा ताप्लेजुङमा गएर सिकेको हो, बोल्नु चाहिँ आउँछ, लेख्नु थोरै थोरै, तर अहिले नै बोल्दा खैरेले बोलेको जस्तो बोल्छु, बोर्डिङले बिग्रेर। अनि तर मेरो अभ्यास यसरी दाइ जारी छ, म अहिले त पालम पनि गाउँछु, अनि आकपारे पालम ख्याली पनि। मैले देखेको चाहिँ के हो भने पछिल्लो जेनेरेसनलाई हाम्रो चिज हामीले किन सिकाउन सकेनौँ? योभन्दा अग्रज पुस्ताहरू हिजो फुलन्देको बाउले कस्तो राम्रो स्ट्याटस लेखिरहेको थियो, हाम्रो पालम हातपारे यो ख्यालीमा किन बुढाहरू मात्रै अनुहार देखाउने, पछिल्लो युवाहरूलाई चाहिँ किन देखाउन मिल्दैन भनेर प्रश्न गरिराख्नु भएको थियो। पछिल्लो पुस्ताहरूलाई देखाउनको लागि त मेन्टली, फिजिकल्ली, कल्चरली तयार गर्नु पर्यो नि त। तयार चाहिँ कसले गर्यो भन्दा यहाँ दमकमा यसरी चाहिँ आकाश लाउती भाइहरूले, यो याक्थुङ युवा मञ्चहरूले गरे नि त। किराँत याक्थुङ चुम्लुङको यो एउटा कमन प्लेटफर्म बनायो नि त। हामीले कुनै पनि प्रोडक्टहरू बजारमा उत्पादन गरेर सही तरिकाले बनाउन सकेनौँ भने एउटा वस्तु भन्ने चिज चाहिँ हामीले देखिरहेको चाहिँ तपाईँले लाउनु भएको गरगहनाहरू जुन देखिराख्नु भएको छ, यो पनि एउटा सांस्कृतिक क्रान्ति हो। यसलाई पनि बजारीकरण गरेर हामीले राज्य सत्तालाई हस्तक्षेप गर्नु छ अब, किनकि यो साम्याङफुङ भन्नु पर्यो, त्यहाँदेखि लर कण्ठ भन्नु पर्यो, तागा मेखली भन्नु पर्यो, अनि हाम्रो परिधानहरूलाई हामीले सिक्दै जानु पर्यो, हिमालय कस्तो लागेको थियो। तर मलाई लाग्दैन कि अबको पछिल्लो पुस्ता फेसबुक, हुन त फेसबुक र यो टिकटकले खाइसकेको दुनियाँमा कम्तीमा हाम्रो यो कल्चरल चिजहरूलाई तपाईँले चाहिँ फेसबुकमा लाएर दुई शब्द बोलिदिनु भयो भने, हाम्रो दौरा सुरुवालको बारेमा, ढाका मेखली तागाको बारेमा भनिदिनु भयो भने कम्तीमा त्यो पनि एउटा रेभुलेसन हो जस्तो लाग्छ। मैले के भनेर ऊ अघि हेरिरहेको थिएँ, भाइले यो जेन्द्रा जेन्द्रा कुरा गर्दै थिए, यो फेदाप्पेको एउटा यस्तो जेन्द्रा हुँदो रहेछ डान्स बिटको, तमरखोलेको यस्तो जेन्द्रा हुँदो रहेछ, चारखोलेको एउटा हुँदो रहेछ, पाँच थरेको, सिक्किमेको पनि एउटा डान्सको बिटको जेन्द्रा आइरहेको थियो, त्यो एउटा त्यो हुँदो रहेछ। त्यो जेन्द्रा भन्ने आउँदा चाहिँ कस्तो लाग्यो भने ताप्लेजुङ्गेले कसरी गाउँछ होला, ताप्लेजुङ्गेले कसरी बोल्छ होला, तमरखोलेले कसरी नाच्छ होला, त्यो जान्नु भनेको चाहिँ लिम्बुवानको बस्दै गरेको मानिसहरूको सभ्यता जान्नु हो। त्यो जान्नु भनेको लिम्बुवानको गीत सङ्गीतको ढुकढुकी र एउटा मुन्दुमी लय जान्नु पनि हो जस्तो लाग्छ मलाई। तर हामीले कसरी लिइरहेका छौँ, जहिले पनि हामी चाहिँ हाम्रो कल्चरलाई हामीले प्रयोगमा ल्याइरहेका छौँ अथवा दुरुपयोग गरिरहेका छौँ भन्न पनि मन लाग्छ। कस्तो हो भने जतिखेर चाहिँ यो देशमा पहिचान विरोधीहरू अथवा यो पहिचानलाई हेर्न नसक्नेहरूलाई चाहिँ नसक्ने नेताहरू आएको बेलामा चाहिँ हामीले च्याब्रुङ लाँदै गएर बजाउँदै स्वागत गर्दै ल्याउनुपर्छ।
हामीले त हाम्रो संस्कृतिको कम्तीमा सम्मान होस्, हामीले यति स्वस्तित्व प्रेमीहरूले सम्मान गरिरहेका छौँ, तर हाम्रो संस्कृति चाहिँ जहिले पनि पहिचान विरोधीहरू आएको बेलामा चाहिँ अगाडि अगाडि लगेर यो च्याब्रुङ नाच्दै आएको देख्छु। हामीले हाम्रो संस्कृति अबको पछिल्लो पुस्ताले रोक्नुपर्छ त्यो दुरुपयोग गर्न जस्तो लाग्छ। जहाँनिर चाहिँ सम्मान हुन्छ त्यहाँनिर लिएर जानुपर्छ। हामीलाई एमाले भन्नु गर्नुमा गर्व त्यति लाग्दैन, हामीलाई यो नेपाली काङ्ग्रेस भन्नुमा नै त्यति गर्व लाग्दैन, अथवा राष्ट्रिय स्वतन्त्र पार्टी भन्नुमा गर्व लाग्दैन। तर हाम्रो गीत जसरी च्याब्रुङ बजाएर उत्रिनुभयो, जसरी बस्नुभयो र त्यसको लयमा गाउनुभयो, त्यतिखेर गर्व लाग्छ। र यो दुरुपयोग नगर्नको लागि पनि म अहिलेको पछिल्लो पुस्तालाई अनुरोध गर्दछु। अरू कुरा मलाई चाहिँ के लागेको भने नेपाली राजनीतिमा हामीले हस्तक्षेप गर्न सकेनौँ भने, हाम्रो संस्कृतिलाई बेजोड रूपमा प्रस्तुत गर्न सकेनौँ भने, हामीले सङ्गीतमा त्यस्तो लेख्न सकेनौँ भने, हामीले साहित्यमा लेख्न सकेनौँ र हाम्रो दिल दिमाग चाहिँ त्यसमा पागल तरिकाले लाग्न सकेनौँ भने यो नेपालमा आत्महत्या गरेर मरे हुन्छ। किनभने पछिल्लो समयमा युवाहरूको आवाजहरू हेर्छु, युवाहरूमा तागत र ल्याकत देख्दिनँ। तपाईँ के को लागि आउनुभएको छ युवाहरू? युवाहरूले लिम्बु विद्यार्थी मञ्चको यो युथहरूको स्पिचहरू सुन्नु पर्यो भने तपाईँको स्पिच 2 मिनटको पनि त्यो 2 मिनटमा केही कन्टेन्ट हुँदैन कि तपाईँहरूमा ऊर्जा पनि छैन जस्तो लाग्छ। कलाकारहरू हेऱ्यो, यासिनी दाई यस्तो हेर्छु कलाकारहरू, त्यो कलाकारहरू हेरेर हामी कलाकारितामा जाउँ जाउँ जस्तै लाग्दैन। पालम हेऱ्यो समातेर अ गरेछ, के सन्देश दिने के त्यसले? ऊर्जा चाहिँ के छ त्यहाँ? पालमको नयाँ बिट के छ? दुई चारजनाको स्पिचहरू सुनौ, कम्तीमा यो राज्यको मान्छे भ्रष्टाचार जसले गरिरहेको छ, जसले संस्कृति अतिक्रमण गरिरहेको छ, प्रकृतिमाथि दोहन गरिरहेको छ, त्यसलाई ठाडो ठाडो भावाहरू भन्दा तिखो प्रश्नहरू उठाउने ल्याकतहरू विकास गरिरहेको छौँ कि छैनौँ? यो पछिल्लो पुस्ता चाहिँ नेपाली राजनीति गर्नुपर्छ। अब हामी हस्तक्षेप गर्न वाकशक्ति विकास गरेर एक्लै भए पनि घन्टौँ घन्टौँ जङ्गलमा बोलेर प्र्याक्टिस गरेर अथवा माइक्रोफोन समातेर बोल्दै प्र्याक्टिस गर्दै पहिचान सम्बन्धी म 3-4 घन्टा बोल्छु र प्रशिक्षण दिन्छु भनेर त्यसरी युवाहरू आइरहेको छ कि छैन? एउटा हेऱ्यो 3-4 चोटि भाँचिने गरी भाँचिँदै सेवा र नमस्कार भन्दै आइरहेको हुन्छ। हामीलाई त्यो के लाजले रोकिरहेछ कि? र गीत सुन्ने साथीहरूको गीत एउटै हाम्रो बिटको जस्तो लाग्दैन। सुनौ, सारेगामा पदनिसा इन्डियाको रविन्द्र सङ्गीत जुन छ त्यो सङ्गीत जस्तै सुनिन्छ। लिम्बू गीतको त्यो टोन हो, लिम्बूले त्यस्तो गीत गाउँछ। यहीँ हाम्रो दाई हुनुहुन्छ, रातो भाले क्वाइँ क्वाइँ भन्ने भन्दै थियो अस्ति यासेली दाईले, त्यो पाता पाता अकेलामा त्यो लिम्बू गीत हो। लिम्बूले हामी कसरी सोध्छौँ, लिम्बूले हामी कसरी हेर्छौँ, लिम्बूको झ्वाक कस्तो हुन्छ भन्ने त हामीले हाम्रो प्रतिभामा देखाउनु पर्यो नि। जसले गीत सङ्गीतमा लागेको छ, जो राजनीतिमा छ, जो चाहिँ साहित्यमा छ, जो चाहिँ तपाईँको व्यापारमा छ, जसले चाहिँ भनेको विद्यालयको चाहिँ कम्तीमा आफ्नो प्रतिभा देखाउन चाहन्छ, त्यो झ्वाक त्यहाँ देखाइदिने हो। खुकुरी निकालेर ख्यालख्यालमा 3 इन्च अथवा 4 इन्च होइन, अहिले विचारले चेतनाले ख्यालख्यालमा हान्ने हो। हामीले फौदारी भनेको अब कहाँ देखाउने हो? हाम्रो प्रतिभामा देखाउने हो। हाम्रो भनेको चाहिँ हाम्रो कलाहरूमा देखाउने हो। हाम्रो संस्कृतिमा हामीले चाहिँ हाम्रो त्यो झ्वाक, लिम्बू झ्वाक देखाउनु पर्छ जस्तो लाग्छ मलाई। र अगाडिको पुस्ताहरूले, हाम्रो बुढाहरूले लाउरे पुस्ताहरू थिए अथवा याक्थुङ चुङ्लुमा नै हाम्रो दाईहरूले खुब हात समातेर यो गाह्रो मात्रै बिताए। तर पछिल्लो पुस्ताले के सोचिरहेको छ भने यो केलाङ सिकाउनुपर्छ र लाग्नुपर्छ भनेर आकाश भाइहरू जस्तो देखेँ यहाँ लासिन पालुङा हाम्रो लुङ्गाहरू पनि एकदम पहिचान प्रेमीहरू पनि यहाँ आएर चाहिँ सिक्दै हुनुहुन्थ्यो। बुढो अवस्थामा सिक्नुको लागि उमेरले छेक्दो रहेनछ, जतिखेर पनि सिक्न सकिँदो रहेछ। अर्को चाहिँ भाषाको लागि पनि, मातृभाषाको लागि पनि हामीले चाहिँ यसरी नै हाम्रो प्र्याक्टिस गर्ने भने चाहिँ practice is a price that you pay for perfection भन्छ। हामीले बोल्न अभ्यास गऱ्यौँ भने हाम्रो भाषा आउँछ जस्तो लाग्छ। अलिक बढी बोले होला, मेरो कुरा यही नै अन्त्य गर्न चाहन्छु। एक दुईवटा चाहिँ रचना वाचन गर्छु। आनिङवाबा पानिन पापमा सिराथाङ दाइ, यसरी दाइ, आनिङवाबा पानिन पापमा आसिराथाङ केलुङमायो पिचा पिमाङ लापमा सिराथाङ थाङमेन मेन्छ अखेल लरिक हि हि लरिक किरे छुई फकन्दी लरिक चापमा सिराथाङ। यो एउटा रचना वाचन गर्ने हो। अर्को वाचन गर्छु ल दाइ नेपालीमा।
ज्ञान बिनाको ध्यान नबनाउनुहोस्, बुद्धि बिनाको ज्ञान नबनाउनुहोस्। ज्ञान बिनाको ध्यान नबनाउनुहोस्, बुद्धि बिनाको ज्ञान नबनाउनुहोस्। त्यो अथाह सम्भावना बोकेको जिन्दगीलाई मुर्दा सपनाहरूको ज्यान नबनाउनुहोस्।